प्राध्यापक ज्यू, सहायक प्रधानाध्यापक ज्यू, अन्य गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीभाइहरूमा म कक्षा 9 को छात्र अनिश गिरीको तर्फबाट नमस्कार। म आज सुशासन र विकासको बारेमा केही भन्न गइरहेको छु। सुशासन भन्ने शब्द सु प्लस शासन मिलेर बनेको छ, जसको अर्थ हुन्छ असल शासन वा राम्रो शासन भन्ने। जनतालाई छिटो, निष्पक्ष र सस्तो सेवा सुविधा उपलब्ध गराउने शासन नै सुशासन हो। विधिको शासन, उच्च शासन, कुशल व्यवस्थापनको समग्र रूप नै सुशासन हो। सुशासन कायम हुनका लागि विधिको शासन, स्वच्छ शासन, सूचनामूलक शासन, पारदर्शी शासन, उत्तरदायी शासन, जनसहभागितामूलक शासन र भ्रष्टाचारमुक्त शासनको आवश्यकता पर्दछ सुशासन कायम हुनको लागि। सुशासन भनेको असल, उत्कृष्ट र सर्वप्रिय वैध शासन हो। जनताको हितमा सम्पीडित जनजीवनलाई परिष्कृत गर्ने शासन नै सुशासन हो। सुशासन भन्ने शब्द सबैभन्दा पहिला सन् 1989मा विश्व बैङ्कबाट उत्पत्ति भएको सुशासन भन्ने शब्द। नेपालको सन्दर्भमा भने सुशासन भन्ने शब्द बहु विकास योजनाबाट सुरुवात भएको सुशासन शब्दको उत्पत्ति नेपालमा भने। सुशासन शब्दका धेरै आयामहरू रहेका छन्, जस्तै सामाजिक आयाम, सांस्कृतिक आयाम, राजनीतिक आयाम, नैतिक आयाम आदि यी आयामहरू सुशासनका आयामहरू। त्यस्तै अब विकास भनेको कुनै पनि पक्षमा आउने सकारात्मक परिवर्तन हो। राम्रो शिक्षा, स्वास्थ्य सेवा, रोजगारीको उपलब्धता, सडक, पुल, विद्यालय, सडक, पुल, विद्युत जस्ता पूर्वाधारको विस्तार भएमा विकास हुन्छ। सुशासन, पारदर्शिता र योजना प्रभावकारी रूपमा कार्यान्वयन नभएमा विकास अवरुद्ध हुन्छ। विकासले मानिसको जीवनस्तर उकास्ने, गरिबी घटाउने र देशलाई समृद्धितर्फ लैजान मद्दत गर्छ। सुशासन र विकासको सम्बन्ध धेरै नै घनिष्ठ छ। जस्तै उदाहरणको लागि हाम्रो देश किन अविकसित छ भन्दाखेरि हाम्रो देशमा सुशासन त छ, विकास पनि छ, तर सुशासनसँग विकास लागू हुन मात्र सकेको छैन। नत्र अहिले किन विकसित देशहरू जस्तै अस्ट्रेलिया, जापान जस्ता देशहरूमा किन विकसित छन्? किनभने त्यहाँ सुशासन सँगसँगै विकास पनि लागू हुन्छ, त्यसैले ती देशहरू विकसित छन्। अन्तिममा त पानी र माछालाई छुट्याउन सकिँदैन, त्यसै नै विकास र सुशासनलाई छुट्याउन सकिँदैन। सुशासन बिना विकास सम्भव छैन। राम्रो शासनले मात्र सुरक्षित, समृद्धि र न्यायपूर्ण राष्ट्र निर्माण गर्न सक्छ। त्यसैले हामी के बुझ्न सक्छौँ भन्दाखेरिमा हामीले इमान्दार, अनुशासित र न्यायपूर्ण सक्रिय व्यक्ति बन्नुपर्छ। सुशासन सुनिश्चित गर्न सके मात्र देशले दिगो विकासको मार्ग पक्रन सक्छ। धन्यवाद।